अब चाहिँ म यहाँबाट पारिपट्टि जान्छु।
भिडियो गर्दै हिँड्नुभयो त?
हजुर।
भिडियो गर्दै हिँड्नुभयो?
हो।
गर्नुपर्छ त्यो ठाउँमा।
ल, यहाँ चाहिँ मन्दिरहरू देख्न सक्छौँ है। म पारिपट्टि जान्छु। अब यहाँ चाहिँ झोलुङ्गे पुल छ। सिँढी सिँढीबाट चाहिँ आइसकेको।
हो, यो केटी पनि होला नि त। यो फुलबाट हाम्फाले नि यो।
को? ए, हाम्फाले हो? ए, भेटेको छैन? ल, यो चाहिँ झोलुङ्गे पुल हो है। यहाँबाट चाहिँ हामी पारिपट्टि जान्छौँ। ल, अब चाहिँ बुझ्नुहोस् न, अब म चाहिँ पारिपट्टि जाँदैछु है। अहिले हजुरहरूलाई देखिसकेँ, झोलुङ्गे पुलमा आइसकेको छु। यो झोलुङ्गे पुलबाट के हुनुहुन्न हजुर आउनु भएर, भिडियोमा आउनु भएर के हुन्न क्या। अब यो चाहिँ झोलुङ्गे पुल, यो झोलुङ्गे पुल चाहिँ त्रिशुली नदी भन्नुपर्छ यसलाई चाहिँ यार। यो कालीगण्डकी र यो त्रिशुली नदीको सङ्गम स्थलबाट दक्षिण लागिसकेपछि बल्ल हामीले त्यसलाई चाहिँ नारायणी नदी भन्न मिल्छ होइन। अब यो चाहिँ त्रिशुली नदी। तपाईँ आउनुभयो है, मैले निकालिदिएँ। हजुर, फेरि फेरि निकालिदिएँ। ए, यता हेर्नु त। ए, बोल्नुहुन्छ? बोल्नु न, बोल्नु, केही हुन्न। मेरो भ्लग पनि अनि च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्, बोलिदिनुहोस्, च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोस्। ल, यो चाहिँ म झोलुङ्गे पुलमा होइन बोलिरहेको छु उभिएर। यो चाहिँ अघि हजुरलाई भनेको थिएँ, यो चाहिँ त्रिशुली नदी है। यो चाहिँ त्रिशुली नदी हो। यता उत्तर साइडबाट यो मैले देखाइरहेको छु। आउनु मेरो भ्लगमा अनि सब्सक्राइब पनि गरिदिनु न च्यानललाई। ल ल, ओके, म बनाउँदिनँ, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु न। च्यानलको नाम टिप्नु न त, मेरो च्यानल नाम टिप्नु न त्यहाँ।
भन्नु, म बुझ्छु क्या।
बुझ्नुहुन्छ?
हजुर।
मेरो च्यानल नाम आर्मी युनिभर्स नेपाल।
अब यहाँ रेकर्ड भयो है तपाईँको पनि।
खोइ, आएकै छैन।
होइन, आछ, तपाईँको भोइस चाहिँ रेकर्ड भइरहेछ नि यहाँ।
ए, भइरहेछ। मेरो चाहिँ आर्मी युनिभर्स नेपाल हो ल युट्युब च्यानल। यता हेर्नु थोरै, यता के अब के फरक पर्ने, यता हेर्नु न थोरै, यता हेर्नु न।
मलाई लाज लाग्छ।
मेरो युट्युब च्यानल चाहिँ होइन Army Space Universe Space Nepal अथवा आर्मी युनिभर्स नेपाल हो। नेपालको झन्डा छ, दायाँ बायाँ चाहिँ यसो टुक्रो बसेर चाहिँ कालो उमा चाहिँ आर्मीहरू देखिन्छ कि नेपालको झन्डा हो। सब्सक्राइब गरिदिनुहोस् ल। अनि मेरो भिडियोलाई हेरेर लाइक कमेन्ट पनि गरिदिनु ल।
ल, म म शान्ता गुरुङ।
हजुरको शुभ नाम के भन्नुहोस् त? यहीँ हो घर?
यहाँ बस्ने।
बसिने हो? यहाँ के को लागि आउनुभएको?
यता साथीहरूको हो।
ए हजुर।
घुम्नु भनेर।
ए, घुम्न आउनुभएको?
हजुर।
ल ल ल है।
धन्यवाद।
हस्,
मोबाइल ट्याक्क पाऱ्यो अरे। पार्दैन तिमी। हो र? डर लाग्छ पो।
ल, यो चाहिँ त्रिशुली नदी हो है। यो त्रिशुली नदी हो र यो झोलुङ्गे पुलबाट चाहिँ केही समय अगाडि एउटा एकदमै नराम्रो घटना घटेको रहेछ होइन। यहाँबाट चाहिँ एकजना लेडिज हाम फालेको रहेछ र यो चाहिँ यता ल ल।
आउनु क्या दाइ?
हजुर, आउनुहुन्छ त।
आउनु क्या?
अनि यो चाहिँ काठमाडौँ साइडबाट होइन, यो लमजुङ साइडबाट चाहिँ बगेर आउने यो त्रिशुली नदी हो। यसको सङ्गम चाहिँ यहाँ पछाडि हजुरले देखिरहनु भएको कि पछाडि पर त्यहाँ चाहिँ पारिपट्टिबाट कालीगण्डकी नदी र यो त्रिशुली नदी चाहिँ त्यहाँ मिलेर बनेको छ, सङ्गम स्थल त्यही हो है। ल ल, एकदमै दामी देखिन्छ यो हाम्रो झोलुङ्गे पुल। यहाँ एकदमै दामी देखिन्छ। उहाँहरूलाई पनि निकालिदिनु पऱ्यो जो जो हुनुहुन्छ। हजुरहरूलाई पनि निकालिदिएर मेरो भ्लगमा आउनुभयो होला हजुरहरू पनि।
हेलो, प्लिज सब्सक्राइब।
उहाँको भ्लगलाई सब्सक्राइब गरिदिनुहोस्।
पाउनु न, थोरै बोलिदिनु न त। ल आउनुहोस्, केही छैन।
बोल्दै बोल।
हजुरहरू कहाँबाट आउनुभयो?
भरतपुर।
हामी भरतपुरबाट आएको।
हजुरहरूको परिचय बताइदिनुहोस् न त।
होइन, परिचय त नराखौँ।
किन,
नराख।
ठिकै छ।
के हुन्न?
अनि
होइन, ठिक छ ल।
ल अनि ल सुन्नुहोस् न, अनि कहाँबाट आउनुभयो अरे अहिले?
उहाँको हजुर हजुर, भन्नुहोस्। भरतपुर।
अनि दर्शन गर्नु आउनुभएको कि के को लागि?
हामी त्यसै घुम्न।
घुमिसक्नुभयो?
हजुर।
कस्तो लाग्यो त?
एकदमै रमाइलो, शान्त, राम्रो।
यो त ठाउँै पिसफुल छ, आइरहन्छौँ।
अनि मैले हजुरलाई यो एकैछिन रोकेर हजुरलाई सोध्नु खोजेको कुरा चाहिँ के भने, यो भिडियो हेरिरहनु भएको जति पनि दर्शकहरू हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ आउनको लागि के कस्तो सल्लाह सुझाव दिनुहुन्छ?
हजुर,
हजुरहरूले यहाँ घुमेर के के कुराहरू चाहिँ महसुस गर्नुभयो बताइदिनुहोस् न।
आउनुहोस्, घुम्नुहोस्, तर आफ्नो सामान बाँदरबाट जोगाउनुहोस्, त्यति हो।
अब यो चाहिँ एउटा धार्मिक अनि किरण लामालाई पनि सब्सक्राइब गर्नुहोस्।
उहाँलाई पनि सब्सक्राइब गर्नुहोस्।
कसको? हजुर, हजुरको? ल ओके ओके, ल सुन्नुहोस् हजुर, ल मेरो चाहिँ आर्मी युनिभर्स नेपाल हो है युट्युब च्यानलको नाम, हजुरको किरण लामा।
मेरो किरण लामालाई पनि सब्सक्राइब गर्नु है। हजुर हजुर हजुर
अनि मेरो चाहिँ प्रोफाइलमा नेपालको झन्डा छ होइन, अनि त्यसपछि लोगो छ भनौँ न।
हजुर हजुर, मेरै फोटो छ, सनफ्लावरको छेउमा यस्तै बसेको फोटो छ।
हजुरको चाहिँ के छ ल? हजुरको फोटो?
सब्सक्राइब गर्नु होला।
हजुरको?
हजुर हजुर,
ल म पनि सब्सक्राइब गरिदिन्छु, हजुरले पनि सब्सक्राइब गरिदिनुहोस् ल।
ल हुन्छ।
त्यहाँ
ल हस्,
नेपाल झन्डावाला।
फेरि कमेन्टमा म किरण लामा हो, सब्सक्राइब गरेको छु, मेरो पनि गरिदिनु भनेर चाहिँ लेखिदिनुहोस्, म पनि सर्च गरेर गर्छु ल।
हजुर हजुर हजुर, ल ल हुन्छ, okay
हुन्छ, हस् दाइ, thank you, bye
ल thank you, bye
bye.
bye.
bye. ल भर्खरै एकजना भ्लगरसँग चाहिँ मेरो भेट भयो होइन, उहाँलाई पनि हजुरहरू जतिजनाले यो भिडियो हेर्दै हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला र हजुरहरूले यसरी नै सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर सपोर्ट गरिदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो पछाडि एकजना बुनु पनि देख्दैछु होइन, हाई हाई बोलौँ न त। अब कहाँबाट आउनुभयो?
हेलो, म चाहिँ यहीँबाट, ऊ चाहिँ क्यानाडाबाट घुम्नलाई।
हजुर क्यानाडाबाट, वाउ। अनि नाम?
Bibhuti Aryal.
विभूति के हो? Aryal हो?
युट्युबमा सर्च गर्छु भन्दैछ उसले, भन्नु त हजुरको।
हो। ल अब त्यसो भए विभूतिको थोरै परिचय, अनि त्यसपछि यहाँ युट्युबमा नि हाल्छु।
Say in English about you.
ल
Hi, my name is Bibhuti Aryal, and I like The Weeknd,
Weeknd.
the singer.
What's your parents name?
Parents name?
Kem Aryal and Anjana Acharya.
What class do you read?
Which?
7.
7.
अहिले चाहिँ बिदामा आएको अहिले घुम्नलाई, अहिले समर भ्याकेसन छ हो।
ए हो। ए अनि नेपाली बुझ कति आउँछ नेपाली?
आउँछ उसलाई सबै आउँछ।
Answer.
आउँछ? ए ल ओके। ल ल मेरो चाहिँ यो Army Universe Nepal, my YouTube channel name is Army Universe Nepal.
Okay.
Okay, would you like to subscribe?
Sure.
ल thank you.
हस्, thank you.
ल हस्, welcome हजुर।
कम्फर्टेबल चाहिँ इङ्ग्लिस हुन्छ, नभए नेपाली त बुझ्छ नि होइन सबै।
ए त्यस्तै लाग्यो मलाई। ल अहिले चाहिँ अब म थोरै यो त्रिशुली नदीमाथि बनाइएको झोलुङ्गे पुलको माध्यम हुँदै यो तनहुँतर्फ भएको देवघाट धामतर्फ म लागिरहेको छु होइन। र हजुरलाई अब यो देवघाट धाम चाहिँ एउटा चितवन जिल्लामा छोएको र एउटा चाहिँ तनहुँ जिल्लामा छोएको छ होइन। यो त्रिशुली नदीभन्दा पश्चिमपट्टि, यो दक्षिणपट्टिको चाहिँ भाग चितवन जिल्लामा पर्छ र यो पनि तनहुँको भनौँ न यसलाई पनि देवघाट धामै भन्छ। र यो जुन त्रिशुली नदीभन्दा उत्तर साइडको छ यसलाई चाहिँ तनहुँ भन्छ होइन। यो झोलुङ्गे पुलदेखि पारिपट्टिको तनहुँ भन्छ, यो चाहिँ तनहुँको देवघाट धाम हो है। ल अब हजुरले देखिरहनु भएको छ है, एकदमै दामी। ल अब चाहिँ म थोरै नजिकै छु यो त्रिशुली नदी माथि बनाइएको झोलुङ्गे पुल क्रस गरेर देवघाट धाम पुग्नको लागि, अथवा देवघाट धाम भन्नाले तनहुँको देवघाट धाम है, त्यसरी चाहिँ बुझ्नुपर्छ। हजुरहरूले पछाडि पर देखिरहनु भएको जुन त्रिशुली नदीभन्दा पारिपट्टिको जुन मन्दिर घरहरू जस्तो देखिन्छ त्यो मन्दिरहरू हो। हो त्यसैको सङ्गम स्थल रहेको त्यसैको फेदीमा हजुरहरूलाई म लानेछु है। र हजुरहरूलाई यो मेरो भिडियो मार्फत चाहिँ के भन्न चाहन्छु भने म यस्तै यस्तै विभिन्न धार्मिक स्थल अनि जानकारीमूलक भिडियोहरू चाहिँ म मेरो च्यानल मार्फत हजुरहरूलाई चाहिँ पस्किने गर्दछु, त्यसैले सपोर्ट गर्नुहोला। ल म चाहिँ पुग्न लागेँ, फर्किनु भएको?
हजुर।
ए ल ल अब चाहिँ है, अब लगभग लगभग यहाँ चाहिँ विभिन्न देवी देवताहरूको मन्दिरहरू पनि छ है। अब यो चाहिँ यहाँको प्रवेशद्वार हो, गेट हो। यता वरिपरि यहाँको स्ट्रक्चरहरू होइन, यहाँको बिल्डिङहरू, घरहरू, अब प्रहरी कार्यालयहरू पनि छन्। यो सबै देखाउँदैछु हजुरहरूलाई। ल अब चाहिँ यहाँबाट हामी यो मुख्य प्रवेशद्वार भनेर लेखिएको छ। अब यहाँबाट चाहिँ हामी छिर्छौँ। यहाँ पनि विभिन्न मठ मन्दिर के भन्छ पसलहरू छ है। देवघाट धाममा भएको तीर्थस्थलमा चाहिँ जाँदा लैजाने पूजा सामग्रीहरू अनि पसलहरू पनि देख्न सक्छौँ है। ल अब हजुरहरूलाई चाहिँ म लैजाँदैछु। ल मैले यहाँ चाहिँ सबै चिजहरू देखाउँदैछु। ल घुमी घुमी देखाउँदैछु। भाइ पनि भ्लगमा आउने हो?
होइन,
आउने हो? कहाँबाट आउनुभएको? कुन ठाउँ? कुन ठाउँ? बेलचोक। ए कतिखेर आउनुभएको त?
भर्खरै
हो।
यत्तिकै हिँडिहाल्छ।
अनि तिनजना आउनुभएको?
होइन, मम्मी पनि हुनुहुन्छ।
ए हो, ल ओके। ल यहाँ चाहिँ पसलहरू पनि देख्न सक्छौँ है। ल यहाँको चाहिँ वरिपरिको स्ट्रक्चरहरू यस्तो छ। हामी चाहिँ अझ परसम्म पुग्छौँ। यता पारिपट्टि चाहिँ यहाँभन्दा पनि बढी पारिपट्टि चाहिँ स्ट्रक्चरहरू पनि अलिकति चेन्जेस भएको रहेछ, विकासहरू भएको रहेछ जस्तो चाहिँ मलाई महसुस भयो होइन। छन त यहाँ पनि छ पूजा सामग्री, खाजाहरू सबै कुरा पाइन्छ पाउनु चाहिँ। अनि
विकल्प
ल अब हजुरहरूलाई चाहिँ लाँदैछु। मेरो बिहाल त भइसकेको छ, मलाई थाहा छ। बाँदरले मेरो सबै सामानहरू चाहिँ क्लियर हानिदिइसकेको छ, मलाई थाहा छ। फेरि हान्छ होला।
Hello guys, hello hello.
Hello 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 hello.
Welcome to my new vlog.
ल आऊ आऊ, निस्किने हो?
Yes.
ल what is your name?
Sanjay Neupane.
What are you doing now? आउ न आऊ। क्रिकेट खेलाडीहरू क्या भएको?
Bye bye.
Bye bye. अब म चाहिँ यो सिँढी सिँढी हुँदै अगाडि जान्छु है, परसम्म माथिसम्म जान्छु। यहाँ चाहिँ धाम, देवघाट धामको त्यो जुन सङ्गम स्थल छ त्यो ठाउँसम्म जानको लागि चाहिँ हामी यसरी यो सिँढी सिँढी हिँडेर जानुपर्ने हुन्छ। ल यस्तै छ। म पनि थाकिसकेँ भनेर चाहिँ अलिकति भन्नु त मिलेन, तर टाइम चाहिँ अलिकति कम छ होइन। त्यो भएको कारणले हजुरहरूलाई म आज मैले खासै सब्सक्राइबरहरू पनि बढाउन सकेको छुइनँ। अलिकति मलाई यस्तो यस्तो चाहिँ लागिरहेको छ, मिलिरहेको छैन। ठिकै छ, केही छैन, बिस्तारै ग्रो अप हुन्छ होइन। ल हेर्नुहोस् है, स्ट्रक्चरहरू, घरहरू, बिल्डिङहरू पनि राम्रो राम्रो बिल्डिङहरू पनि बनिसकेको छ र बाटोहरू पनि सफै छ, राम्रै छ। ल अहिले चाहिँ 4-5 बज्न लागिसकेको छ होइन, 5 बज्न लागिसक्यो। मान्छेहरू अलिकति चहलपहल चाहिँ कमै छ, त्यो धेरै देखिएको छैन।
अब यो चाहिँ जङ्सनमा आइसकेको छौँ हामी। यो जङ्सन छ, यो जङ्सनबाट यताबाट पनि जान सकिन्छ र यताबाट पनि जान सकिन्छ। म चाहिँ यो ठाउँबाट पहिला त्यो जुन सङ्गम स्थल छ त्यो ठाउँसम्म जान्छु, त्यहाँबाट चाहिँ सबै माथिबाट हजुरलाई पुरै घुमाउने छु है त। अब म बिस्तारै हजुरलाई यहाँको सबै दृश्यहरू देखाउँदै लैजान्छु है। यहाँ चाहिँ पसलहरू एकदमै धेरै देखिरहेको छौँ, लस्कर पूजा सामग्री लगायत विभिन्न उयोहरू छ, पसलहरू छ है। ल चोक, त्यो चोकबाट चाहिँ म दक्षिण साइड लाग्दैछु। ल स्ट्रक्चरहरू चाहिँ घरहरू पनि सानो घरहरू पनि ठुल्ठुलो बनिसकेको चाहिँ रहेछ, पहिला थिएन, एकदम कम थियो।
के भ्लग
भ्लग
हेलो, सब्सक्राइब गरिदिनु है।
सब्सक्राइब गर्ने हो। ल भ्लगको नाम army universe Nepal.
Army universe Nepal.
हजुर, आर्मी युनिभर्स नेपाल। ल
नेपाल पे हम।
नेपाल चाहिँ हो। ल दामी दामी ठुलो ठुलो छ होइन, घरहरू बिल्डिङहरू छ। पहिलाभन्दा चाहिँ धेरै चेन्जेस भइसकेको छ, विकास भइसकेको रहेछ। यो चाहिँ राम्रो कुरो। अब यहाँ पनि छ। अब थोरै पर पुगिसकेपछि हामी चाहिँ उहाँ सङ्गम स्थल पुग्छौँ है। ल अब म जाँदैछु, म चाहिँ अब एक्लै जाँदैछु है। अनि अर्को कुरो के भने त्यो चितवनबाट होइन, चितवनको जुन देवघाट धाम छ त्यहाँबाट यता पारिपट्टि त्रिशुली क्रस गर्दा चाहिँ झोलुङ्गे पुल क्रस गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले चाहिँ हामीले त्यहाँबाट बाइकसम्म चाहिँ ल्याउन सक्छौँ, अन्य चार पाङ्ग्रे गाडीहरू चाहिँ ल्याउन सकिन्न है। यहाँ पछाडि देखाउँछु है। यो पनि एउटा धर्मशाला नै हो। अर्को कुरो यहाँ मन्दिरहरू देख्न सक्छौँ। यो पनि सत्यनारायणको मन्दिर हो है, यो सत्यनारायणको मन्दिर हो। ल यो चाहिँ सत्यनारायणको मन्दिर हो। पसिना पनि आइसकेको छ हल्का हल्का। म चाहिँ अलिकति ढिलो भएँ जस्तो लागेको छ होइन, त्यो भएर मान्छेहरू चाहिँ फर्किने क्रम एकदमै धेरै देखेको छु। त्यो भएर अब चाहिँ एकदमै ढिलो भएको कारणले यहाँ चाहिँ मान्छेहरू एकदमै पातलो देख्न सक्छौँ है, पातलो। यहाँ चाहिँ रोड देखेको छ, स्वास्थ्य केन्द्र रहेछ यो चाहिँ है, स्वास्थ्य केन्द्र भनेर लेखेको छ। अनि यो चाहिँ हरिहर सन्यास आश्रम भनेको छ, यो रातो बिल्डिङ है त। यसरी नै हजुरलाई चाहिँ म यहाँको परिचय गराउँदै अगाडि गइरहेको छु है। भिडियो मन पऱ्यो भने भिडियोलाई चाहिँ धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक कमेन्ट पनि गरिदिनु होला है। निकालिदिउँ
होइन भयो।
ल। अब यो चाहिँ रामानन्दाय मन्दिर भनेपछि यो चाहिँ भगवान् रामको मन्दिर, राम मन्दिर रहेछ है यो। अनि यो चाहिँ हरिहर मन्दिर प्रवेशद्वार भनिसकेको छ, हेर्नुहोस् एकदमै ठुलै छ। यज्ञशाला धर्मशाला पनि हुन्छ है। अब यतातिर हजुरलाई लाँदैछु म। बाटोहरू राम्रै छ, सफाइ छ है। अब बर्खाको समयमा भए पनि यतिको पानी नपरेपछि चाहिँ हिँड्नको लागि चाहिँ एकदमै राम्रै छ। अब चाहिँ नजिकै आइसकेको छु देवघाट धाम नजिकै, अथवा देवघाट धाम भन्नाले लोकेसन चाहिँ मेरो देवघाट धाम हो, तर कालीगण्डकी नदी र त्रिशुली नदीको सङ्गम ठाउँमा चाहिँ म आइपुग्न लागेको छु, हजुरहरूलाई चाहिँ देखाउने छु है। भिडियोलाई हेरिरहनु होला। अनि यहाँ चाहिँ धेरै वृद्ध आश्रमहरू छन् र वृद्ध आश्रममा चाहिँ वृद्ध आमा बुवाहरूलाई चाहिँ बस्नको लागि व्यवस्था गरिएको हुन्छ। तर बस्नको लागि चाहिँ निश्चित रकम धरौटी राखेर त्यसपछि मन्थली चाहिँ पे गर्नुपर्ने हुन्छ। यो चाहिँ आफ्नो आफ्नो नियम हुँदो रहेछ है, थाहा पाएको कुरोहरू चाहिँ। ल, यहाँ छ सिँढीहरू हो। यो हामी सिँढीको माध्यमबाट हामी हिँड्नेछौँ। अलिकति हल्लिएको छ स्ट्यान्डले गर्दा, त्यति मेरो चाहिँ स्टेडी भएको छैन। ल, पुल छ, यो चाहिँ सानो पुल थियो, अहिले ठुलो बनाएको रहेछ। खोला पहिले खासै देखिन्थेन, अहिले चाहिँ पुल रहेछ है। ल, यस्तै छ। यहाँबाट चाहिँ यही पानीबाट बगेकोले पारिपट्टि चाहिँ के रहेछ, त्यो पहिरो गएको रहेछ।
यसो होइन नि, दुई चार पैसा दिनु, दिएको नि भिडियो खिचेर लानु।
हजुर, के भन्नुभयो?
दिएको नि भिडियो खिचेर लानु, अनि त्यहाँबाट पैसा लिनु।
हो
म दुःखी भएँ, के गर्ने, घरबार बेचियो, बुढो पनि मऱ्यो, दुःख पाइयो, के गर्ने।
हो, ल ल, म धेरै त छैन, थोरै दिन्छु ल, थोरै दिन्छु, खुसी हुनुहोस् ल, हुन्छ ल, नारायण।
नलानु।
ल, अब म फेरि अगाडि बढेँ होइन। यही सानो खोल्सीबाट चाहिँ पारपट्टि गएर चाहिँ त्यो पहिरो गएको रहेछ होइन, बब्बाल पहिरो गएको अघि पारिबाट देख्नुभएको थियो होला नि हजुरहरू होइन। पारिपट्टि त्यो चाहिँ एकदमै खतरा पहिरो गएको रहेछ। तर तलबाट बेस खडा गर्दै, ढुङ्गाको गारोबाट बेस खडा गर्दै सेफ्टी चाहिँ अपनाइँदो रहेछ। राम्रो कुरा हो है। हाम्रो यो देवघाट चाहिँ एकदमै प्राचीन र ऐतिहासिक धार्मिक स्थल हो है, पवित्र धार्मिक स्थल हो। हजुरहरूले पनि माया गरिदिनु होला, यो देवघाट घुम्न आउनुहोला र देवघाटमा भएका होइन जति पनि कुराहरू छन् माया गरिदिनु होला। मैले पनि यो भिडियो बनाएर चाहिँ देवघाट धामको बारेमा चाहिँ देश विदेशसम्म यहाँको कुराहरूलाई चाहिँ होइन जानकारी दिँदै यहाँको बारेमा चाहिँ केही कुराहरू सेयर गर्दै यो भिडियो मार्फत उजागर गर्ने उद्देश्यले चाहिँ यो भिडियो बनाइरहेको छु। र यहाँको बाटोघाटो, स्थानीय बासिन्दा, रहनसहन सबै चिजहरू चाहिँ देखाइदिएको छु। र यहाँ आइसकेपछि पसलहरू, खाने बस्ने ठाउँहरू लगायत सबै चिजहरूको चाहिँ सुविधा छ। ल, अब फेरि यहाँ जक्सन आइसक्यो। ल, यहाँ जक्सन आइसकेपछि यता प्राचीन चक्रवर्ती मन्दिर होइन, मुकुन्देश्वर महादेव भनेर भन्छ। त्यो साइडतिर चाहिँ एकदमै धेरै होइन पवित्र धामहरू छ है, सीता गुफाहरू सबै। अब चाहिँ हजुरलाई म त्योभन्दा पनि अरू कुरो यता दक्षिणतर्फ लैजान्छु। यहाँबाट चाहिँ हामी नारायण नदी बन्नुभन्दा अगाडिको कालीगण्डकी र त्रिशुलीको सङ्गम स्थल देखाउँछु है। पारिबाट देखिने सङ्गम स्थल यतातर्फ लैजान्छु। भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला। ल, अब म चाहिँ अगाडि गइरहेको छु। यतातिर चाहिँ थोरै कच्ची देख्न सक्छौँ। पहिले पिचै थियो है, अहिले चाहिँ कच्ची भएको रहेछ। साइड साइडमा चाहिँ रुखहरू देख्न सक्छौँ, रुखहरू। अनि त्यसपछि यतातिर घरहरू देख्न सक्छौँ है। यता चाहिँ घरहरू ससानै छ।
ल जाँदैछु हजुरहरूलाई देखाउनको लागि। भिडियो चाहिँ लगभग लगभग लामो नै भइसक्यो, केही छैन, लामो नै बनाउने उद्देश्य थियो र उद्देश्य भन्दा पनि मैले यो देवघाटको सम्पूर्ण दृश्यहरू देखाउने कोसिस गरिरहेको छु है। नारायण नदी यहीँ छेउमा छ झन्, तल यहाँबाट खस्ने बित्तिकै नारायण नदी हो। हजुर देख्नुभयो, नारायण नदी छ है। अब हजुरहरूलाई म सिधै लान्छु सङ्गम स्थलमा है। पारीबाट देखिएको सङ्गम स्थल छ नि जुन, त्यसतर्फ लैजान्छु। यो यहाँ पनि निर्माण भइरहेछ, शौचालय पनि रहेछ। आश्रमहरू, गलेश्वर आश्रम धर्मशाला। यो फेरि अगाडि जाँदैछु है म। यो चाहिँ तनहुँ पर्छ, फेरि म अहिले हिँडिरहेको ठाउँ चाहिँ तनहुँ पर्छ है। यो चाहिँ गलेश्वर आश्रम धर्मशाला भनेर लेखेको छ है। ल यहाँ पनि धर्मशाला मन्दिरहरू चाहिँ एकदमै धेरै छ। ल वेद वेदाङ्ग संस्कृत विद्यापीठम भनेको यो चाहिँ विद्यापीठ रहेछ है, एकदम ठुलो रहेछ। देवघाट धामको एकदमै ठुलो वेद वेदाङ्ग यो गेट। हेर्नुहोस्, संस्कृत वेद वेदाङ्ग संस्कृत विद्यापीठम भनेर लेखेको छ है। यो गेट हो, यो चाहिँ एकदमै ठुलो रहेछ। यो विद्यापीठ पनि परैसम्म छ है। त्यो जति पनि रातो कलर लगाएको बिल्डिङ छ त्यो सबै वारपार यहाँसम्म रहेछ। अनि यहाँ चाहिँ मन्दिर बुढी आमा हुनुहुँदो रहेछ। यता फेरि लिनुहोस्, हेर्नुहोस्। अब जाँदैछु है। यतातिर पनि मैले मन्दिरहरू देखिरहेको छु। ल यहाँ पनि मन्दिर छ, एकदमै भव्य भव्य मन्दिर, एकदमै भव्य थियो। अहिले चाहिँ अरू अरू स्ट्रक्चरहरू बनिसकेपछि नर्मलै देखिँदो रहेछ है। यो चाहिँ गलेश्वर आश्रम रहेछ, एकदम ठुलो छ यो पनि। यहाँ पनि गाडीहरू चाहिँ आउँदो रहेछ त, आउँदैन भने चाहिँ बाटो बनिसकेको रहेछ विशेषमा। अब यो चाहिँ गलेश्वर आश्रमको मन्दिर हो। थोरै मन्दिर पनि घुमाउँछु हजुरहरूलाई, तर टाइम त छैन मसँग होइन।
पुस माघमा
ल यो चाहिँ गेट हो, भित्र फोटो खिच्न मनाइ छ भनेको छ है, त्यो भएर मैले चाहिँ अब भित्र गइनँ। अब फोटो खिच्न पाउँदैन? फोटो खिच्न पाउँछ? पाउँछ? ए ल, यहाँ चाहिँ हजुरले देखिसक्नु भएको छ। यहाँको चाहिँ एकदमै ठुलो मन्दिर चाहिँ गलेश्वर मन्दिर अथवा यसलाई चाहिँ सिद्धेश्वर महादेव मन्दिर भनिँदो रहेछ। गलेश्वर आश्रमभित्र बनाइएको सिद्धेश्वर महादेव मन्दिर यहाँको वरिपरिको दृश्यहरू चाहिँ एकदमै सफा छ र कलात्मक पनि छ है। गेट पनि एकदम कलात्मक शैलीमा बनाइएको छ। र यता यहाँको धर्मशालाहरू, विद्यापीठहरू पनि एकदमै राम्रो छ है, सफा पनि छ। एकदमै आकर्षक तरिकाको मन्दिर पनि देख्न सक्छ। त्यहाँ चाहिँ भजन कीर्तन भइरहेको देख्न सक्छ।
टाढाबाट नखिच कि अलि राम्रो आउँदैन टाढाबाट खिच्यो भने।
ल अब चाहिँ हजुरहरूलाई थोरै माथिबाट देखाउँछु,
सुन्यौ? यहाँबाट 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 खिच कि अलिक यहाँबाट मोबाइल अलिक यस्तो गर्नु, यहाँबाट यस्तो गर्नु।
यहाँबाट देखाउँछु हजुरहरूलाई वरिपरिको सबै दृश्य। एकदमै राम्रो ठाउँ छ यहाँ चाहिँ। ल हेर्नुहोस्,
अङ्कल अलि यता साथ बस्नु न।
ल यहाँबाट निकालिदिन्छु। ल बुनेको, ल ल आऊ, ल यहाँबाट निकालिदिन्छु कि भिडियो युट्युबमा हालिदिन्छु। यता हेर, यता हेर, ल ल तिम्रो नाम भन त, दुईजना कि आऊ। ल यता हेरेर भन, यहाँ आऊ, ऊ पनि आऊ, आऊ न नजिक आऊ न, आऊ आऊ नजिक आऊ, के भन्नु।
मेरो नाम पवित्र
ल तिम्रो नाम भन त।
मेरो नाम पवित्र गुरुङ।
पवित्रा के हो? कहाँ हो घर?
मेरो घर पमरा देवघाट कालिम्पोङ।
कुन ठाउँ? कालीटार हो। अनि के गर्छौ? यता हेर न, यता यहाँ हेर न, के गर्छौ? यहाँ हेर न, कतिमा पढ्छौ?
पढ्दै पढ्दै
हजुर? अनि
केही लाग्दैन, यत्तिकै बस्छ।
र घुम्न आएको हो? ए अनि भाइको नाम?
नवीन गुरु।
नवीन के हो? नवीन गुरुङ। कतिमा पढ्छौ?
छ।
ल बुनुको नाम उता?
निशा।
निशा गुरुङ हो। कतिमा पढ्छौ? निस्क न, हटाउ न। ल ए अनि सुन, यो चाहिँ यता हेर, यता हेर, यो युट्युब च्यानलमा आउँछ। ल युट्युब च्यानलमा आउँछ, हुन्छ? आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा है, हुन्छ? मोबाइलमा सब्सक्राइब हान, त्यहाँ भर आउँछ।
हेर्नु यहाँ आएर फोटो
गर्ने हो? ल अब एकदमै दामी छ यहाँ, एकदम राम्रो छ है।
युट्युब च्यानल हो युट्युबर।
हजुर युट्युबमा हाल्नु खोजेको क्या, युट्युबमा, युट्युबमा। ल एकदमै दामी छ यहाँको वरिपरि सुन्दर वातावरण, मन्दिर परिसरहरू होइन, एकदमै राम्रो छ। ल हेर्नुहोस् न, सब्सक्राइब हान्ने हो?
नहाल्नु रे।
ए ल ल ल ठिक छ। ल के एकदमै यहाँ सुनसान ठाउँ भए तापनि एकदमै राम्रो देखिन्छ होइन, राम्रो छ। मैले चाहिँ हजुरहरूलाई यहाँको एकदमै दामी दृश्यहरू देखाउँदैछु, एकदमै राम्रो छ है। हजुरहरू पनि देवघाट धाममा आउनुभयो भने यहाँको यो सुन्दर र एकदमै धार्मिक पवित्र स्थानमा चाहिँ एकपल्ट अवश्य आउनुहोला। यो एकदमै राम्रो छ। सिद्धेश्वर मन्दिर हजुरले चाहिँ यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ है, एकदम राम्रो छ है। ल यही हो। अब मैले हजुरहरूलाई वरिपरि यसको चारैतर्फबाट चाहिँ देखाउनेछु, त्यसपछि बल्ल म चाहिँ हजुरहरूलाई यहाँको सङ्गम स्थलकोतर्फ लैजान्छु। यो गलेश्वर आश्रमको सचिवालयहरू है, एकदम दामी दामी छ है, राम्रो छ। ल हेर्नुहोस्, मठ मन्दिरहरू सबै चाहिँ एकदमै राम्रो छ। त्यो भएर मैले हजुरलाई चाहिँ यहाँ देखाउँछु। यो चाहिँ कलात्मक शैलीमा बनाएको एकदम दामी सजावटका साथै राम्रो पनि छ है। मलाई चाहिँ एकदमै मन पर्यो, हजुरलाई मनपर्छ पर्दैन होइन, कमेन्ट गरेर बताइदिनु होला है। ल मन्दिरको यो दक्षिण साइडबाट देखिएको दृश्य एकदम राम्रो छ।
यहाँ त म त सिकाइदिन्छु।
ल मलाई पनि सिकाइदेऊ भिडियो खिच्नु।
यस्तो गरेपछि चाहिँ जम्मै देखाएँ मन्दिरलाई।
ल मभन्दा राम्रो खिच्दो रहेछ उसले, यस्तो गरेर चाहिँ। ल आऊ,
जम्मै देखाएँ मन्दिर। यता के मलाई
हिँड न, हिँडेर आऊ न, हिँडेर आऊ।
भयो यहाँ जस्तो पाए त्यस्तै, यहाँ जस्तो पाए त्यस्तै फोटो खिच्दै।
हो यसरी यसरी।
ल अब हजुरहरूलाई म यता पश्चिम साइडबाट पनि देखाउँछु यहाँको।
खै बाँदरको बच्चा देखा त।
ल पश्चिम साइडबाट पनि देखाउँछु कस्तो लागिरहेको छ, राम्रो छ होला नि होइन। हजुरहरूलाई चाहिँ मैले चारैतर्फबाट देखाउनको लागि चाहिँ एकदमै सुन्दर यहाँको होइन प्राकृतिक मनोरम दृश्यहरूको सँगसँगै यो विभिन्न देवी देवताहरूको मठ मन्दिरहरू देखाइरहेको छु र वरिपरि राखेको सुन्दर फुलहरूले पनि यसको आकर्षक बनाएको छ। यो सुन्दर यो मन्दिर परिसरलाई चाहिँ एकदमै आकर्षक बनाएको छ। यताबाटै थोरै साइडमा चाहिँ वशिष्ठ गुफा जाने बाटो भनेर पनि देखाएको छ। म त्यो सबै ठाउँहरू जानेछु है त। अब यताबाट हजुरलाई देखाउँदैछु। मसँग टाइम त छैन होइन, ढिलो हुन लागिसक्यो, त्यही भएर अलिकति हतार गर्नुपर्ने अवस्था त छ, तर पनि हे भगवान् रक्षा गरिदिनुहोस्। म भगवान्को चरणमा छु है, त्यही सम्झिँदै मैले चाहिँ बनाइरहेको छु है त। हजुरहरूलाई देवघाट धामको एकदमै पवित्र ठाउँहरू देखाउने क्रममा चाहिँ म यो ठाउँमा आइपुगेको छु। त्यो भएको कारणले चाहिँ हजुरहरूलाई मैले भिडियोलाई स्किप नगरी पुरा हेरिरहनु होला भन्न चाहन्छु है त। यता चाहिँ भगवान् महादेवको मूर्ति देख्न सक्छौँ है, एकदमै कलात्मक शैलीमा बनाइएको छ। ल यहाँ गलेश्वर आश्रम भइगयो है। अनि त्यसपछि यो अहिले हजुरले देखिरहनुको सुन्दर दृश्यहरू चाहिँ भगवान् सिद्धेश्वर मन्दिरको ब्याकग्राउन्डमा बसेर मैले हजुरलाई यो देखाउँदैछु। अब यहाँबाट चाहिँ म सङ्गम स्थलतर्फ लान्छु। सङ्गम स्थलतर्फ जानुपर्ने भइसकेको छ होइन। कति बज्यो, ढिलो भइसकेको छ है। अब धेरै टाइम छैन, त्यही पनि विष्णु विभिन्न देवी देवताहरूको मैले हजुरलाई चाहिँ यो क्यामेरामा कैद गरेर देखाउन खोजिरहेको छु है त। एकदमै सुन्दर छ सिद्धेश्वर मन्दिर र सिद्धेश्वर मन्दिरको अगाडि चाहिँ भगवान् नन्दी अथवा गोरु र त्रिशूल छ होइन। एकदमै विशाल त्रिशूल पनि देख्न सक्छौँ। ल मन्दिरहरू, मन्दिर परिसर अब घुम्न आउनुभएको होला, उहाँहरूलाई पनि मैले देखाइसकेँ कहाँबाट आउनुभएको होइन। अब चाहिँ म धेरै ढिलो नगरिकन पश्चिमतर्फ जान्छु। ए फेरि आयो तपाईँको ग्रुप हो? ल आउनु सबै निस्किनु, त्यो चाहिँ फेरि आएको होइन कि आउँदा भेट भयो भन्नुहोस् न।
तपाईँको भन्दा पहिला भयो।
हजुर
तपाईँको नाम?
मेरो याङसी रोनी हो, यहाँ मेरो यहाँ हाकिमचोक बस्छु।
घर चाहिँ
हजुर हजुर हजुर। उता जाँदै गर्नुभएको उतापट्टि अब फर्किनु हुने?
हामी यहीँसम्म।
ल तपाईँहरू सबैजना आउनुहुन्छ? ल आउनुहोस् ल।
बाँदर।
त्यो उयो भुरा
होइन ल यहाँ आउनु न, देखा पर्नु न, आउनु यता तपाईँ पनि आउनु आउनु सबैजना।
आगे अनि के हुन्छ त है?
लाज लाग्यो?
उहाँको चाहिँ उस पनि सब्सक्राइब गरिदिनु।
यहाँ आउनु न तपाईँहरू। अँ हजुर त्यही त भने ल आउनु न सबैजना। ल अगाडि आउनु, यता थोरै यता आउनुहोस् त सबैजना। हजुरहरू सबैजना म यहाँ निकाल्छु ल। एक दुई एक दुईजना लाज लाग्छ भने ल सबैजना ल।
आऊ सर्पण आइज। कान्छा।
अँ ल यत्तिकै ल म एउटा फोटो खिच्छु ल यसमा। यता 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 हेर्नुहोस् ल। ल अझै अझै बाँकी हुनुहुन्छ खोइ? ल ल एकपल्ट कहाँबाट आउनुभयो हजुरहरू?
हामी भरतपुर 11।
नानगढबाट, बजारबाट, ए गोर्खा टोलबाट आउनुभएको? ए ल ल ल, म पनि उताबाटै आएको कि। अनि घुमिसक्नुभयो? कहाँ घुम्नुभयो? वशिष्ठ गुफाहरू सबै घुम्नुभयो? जानुहुन्छ कि हुन्न त्यतातिर सीता गुफाहरू?
सायद जाँदिनँ होला, भ्याउँदैन, टाइम छैन।
ए टाइम छैन है। ए ल ल ल, म यो चाहिँ युट्युब च्यानलमा हाल्छु, हजुरहरूले होइन युट्युब च्यानलमा हेर्नको लागि चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ होइन।
हस्
Army Universe Nepal YouTube channel छ ल।
Army universe
Nepal. Photo खिच्नुहुन्छ?
American
उसको प्रोफाइलको बिर्सिनुहुन्छ भने ल आर्मी युनिभर्स नेपाल, ल त्यो गर्नुहोस् ल। हस्, welcome हजुरहरूलाई पनि। ल अब चाहिँ म यहाँबाट थोरै उतापट्टि जान्छु होइन, कता जान्छु भने अब चाहिँ म थोरै यहाँबाट सङ्गम स्थलतर्फ जान्छु है। अब हजुरलाई हेरिरहनु होला। र अघि परबाट देखिएको पहिरो गएको ठाउँ पनि यहाँबाट देखिँदैछ है, यहाँबाट देखिँदैछ पारिपट्टि, उता पारिपट्टि त्यहाँ छ, त्यहाँ पनि म हजुरलाई लगेर चाहिँ देखाउँछु है त। त्यहाँबाट हिँड्ने ठाउँ छ कि छैन है। ल टाइम चाहिँ छैन है, टाइम चाहिँ छैन, कति बज्यो, सब मान्छे फर्किनु लागेको छ, मलाई डर पनि लाग्दैछ। ल अघि पारिपट्टिबाट देखेको पहिरो गएको ठाउँ चाहिँ यही हो है। यसरी पहिरो गइएको छ, तलबाट जग उठाइरहेको छ, तल नारायण नदी, ए त्रिशुली नदी देख्न सक्छौँ है। यसरी चाहिँ यहाँ निर्माण भइरहेको रहेछ, एकदमै धेरै ठुलो पहिरो गएको रहेछ यहाँ चाहिँ। ल हेर्नुहोस् है यसरी। र पारिपट्टि देख्नुभएको जुन छ त्यो चाहिँ चितवन जिल्लामा पर्ने देवघाट धाम हो है। र अहिले म उभिएर बनाइरहेको यो ठाउँ चाहिँ यो तनहुँ जिल्लामा पर्ने देवघाट धाम हो। अब हजुरहरूलाई चाहिँ म यहाँको तलको चाहिँ सङ्गम स्थलमा लैजान्छु है त। ल अब चाहिँ मसँग टाइम पनि छैन, यो बाटोबाट पहिरो गएकै बाटोबाट थोरै हिँडेर जान्छु है त। अलिकति बाटो चाहिँ अप्ठ्यारै छ है। यहाँबाट झऱ्यो भने तल एकैचोटि देखिसक्नु भएको छ यो त्रिशुली नदीमा होइन, झ्याम्म गइन्छ, कहीँ केही पनि भन्न पाइँदैन होइन। त्यो भएको कारणले चाहिँ एकदम हेर्नु डेन्जर छ। यो ठाउँमा जाँदैछु, पहिरो यहाँबाट गइसकेको छ है। ल हेर्नुहोस् है, यस्तो डेन्जर ठाउँ छ त्रिशुली नदी। र यहाँ पहिरो गएको कारणले चाहिँ यस्तो रहेछ। ल हेर्नुहोस् है, अब म यहाँबाट सुई सुई जाँदैछु। 5:30 त भइसकेछ, गाह्रो गाह्रो अप्ठ्यारोहरू डर पनि लाग्दैछ है। यहाँको यसरी धर्मशाला मठ मन्दिरहरू चाहिँ हेर्नु देखिसक्नुभयो हजुरहरूले। म सीता गुफा वशिष्ठ गुफा लैजाउँ भन्ने कुरा चाहिँ थियो, तर त्यो पनि भ्याउने अवस्था छैन जस्तो लाग्दैछ। यहाँको पनि चेन्जेस चाहिँ पुरै भएछ। यो ठाउँबाट यस्तो छेउै छेउबाट जान्थ्यो, बाटो छ कि छैन है। हेर्दैछु हेर्दैछु। तल जाने बाटो छ? ए छ। ल अब गलेश्वर आश्रम, ल यो बाटो हुँदै जान्छु म है। उतातिर चाहिँ गलेश्वर आश्रम रहेछ।
ब्यानर पनि बेसी हुँदैछ नि।
ल यहाँबाट सिँढी सिँढीको माध्यमबाट चाहिँ अब जान्छु म।
त्यतिकै एउटालाई दिनु तिम्रो त्यो च्यानल हो मलाई छ, मैले अस्ति नै हेरेँ, अस्ति हेरेँ। ब्यानर चाहिँ केबाट दिने? सब हेरेर अरे।
ल तल जाँदैछु म,
सब हेरेर। सब के हेर्ने हो र?
सिँढी सिँढीको बाटोबाट जाँदैछु है।
हेर्छ नि ल।
टाइम चाहिँ छैन जस्तो लाग्यो, अँध्यारो 5:30 भइसकेको छ। किनभने यो ठाउँ भनेको चाहिँ डेन्जर ठाउँ पनि हो कि, मलाई डर पनि लाग्छ। डेन्जर कसरी भने अब अलिकति हुन्छ नि, मन्दिरहरू धेरै भएको ठाउँ, मान्छेहरूको चलपल कम भइसकेपछि अलिकति दैवी शक्तिको पनि डर के। ल सिँढी सिँढीबाट चाहिँ म जाँदैछु। यहाँ चाहिँ घरहरू टोकीहरू भनौँ न, ठाउँहरू पुरानो शैलीको छ। ल हजुरहरूलाई चाहिँ म भन्ने ठाउँमा चाहिँ पुऱ्याउन नै लागिसकेँ है। म चाहिँ हनुमान भगवान्को मूर्ति देख्न सक्छौँ। जय हनुमान, रक्षा गरिदिनुहोस्। अब म चाहिँ थोरै थोरै समयपछि अब त्यो ठाउँमा पुग्छु है। त्यो ठाउँमा पुगेर हजुरहरूलाई चाहिँ म देखाउँछु भगवान् विष्णुहरूको महादेवहरूको मन्दिरहरू छ। मैले यो ठाउँबाट आउँथ्यो होइन, यो ठाउँबाट आउँदा चाहिँ त्यो पहिरो गएर चाहिँ क्लियर बनाएको छ कि, पहिरोले लगेको कारणले चाहिँ त्यो अहिले छैन रहेछ। पहिले हिँड्ने बाटो त्यो थियो, अहिले चाहिँ त्यसको विकल्पमा अर्को बाटो बनाएर चाहिँ यहाँ विभिन्न देवी देवताहरूको मन्दिरहरू छ है, यता पनि छ धेरै देवी देवताहरूको मन्दिर, त्यो शिव मन्दिरहरू। अब चाहिँ म यहाँबाट थोरै पर लैजान्छु, टाइम चाहिँ छैन, डर पनि लागिरहेको छ है, अँध्यारो आउँदैछ। भगवान् मन्दिरहरू। अब यहाँबाट चाहिँ म हजुरलाई अहिले पछि लैजान्छु है त। ल हजुरहरूलाई म यहाँबाट चाहिँ देखाउँछु त्रिशुली नदी अनि कालीगण्डकी नदी चाहिँ। ल हेर्नुहोस् है, हजुरहरूले यो ब्याकग्राउन्ड देख्नुभएको यो चाहिँ त्रिशुली नदी हो र त्रिशुली नदी हो यो होइन। यताबाट चाहिँ त्रिशुली नदी हो, यहाँ चाहिँ मिसिएको छ। सङ्गम स्थल चाहिँ यही हो। यता पारिपट्टिबाट कालीगण्डकी आएको छ, त्यो बगिरहेको नदी चाहिँ कालीगण्डकी हो है। यो चाहिँ सङ्गम स्थल हो, यसरी सङ्गम रहेको छ है, सङ्गम बनाएको छ, देख्नुभयो। ल अझै म परबाट देखाउँछु, नजिकबाट, अझ अगाडिबाट देखाउँछु म हजुरहरूलाई। हजुरहरूले देखिरहनु भएको यो नदी चाहिँ त्रिशुली नदी हो। यो त्रिशुली नदी यसरी बगिरहेको छ, बगेर आइरहेको छ र त्रिशुली नदी बगेर आइसकेपछि यो ठाउँसम्म चाहिँ टक्क कालीगण्डकी नदीको भेट भएको छ। कालीगण्डकी नदी चाहिँ त्यहाँ पारिपट्टि छ, हेर्नुहोस् है, त्यो कालीगण्डकी नदी हो। यो चाहिँ सङ्गम स्थल हो। पारिपट्टि देवघाट धाम भनेर पनि लेखेको छ र यो सङ्गम स्थल भेट भइसकेपछि त्यहाँबाट चाहिँ यसरी नारायणी नदी भएर बगेको छ है। यो नारायणी नदीको किनारामा चाहिँ यसरी अहिले बाँध उठाइएको रहेछ है। यो वरिपरि चाहिँ यस्तो दृश्यहरू देख्न सक्छौँ। विभिन्न देवी देवताहरूको मठ मन्दिरहरू लगायत मूर्तिहरू प्रतिमाहरू देख्न सक्छौँ। त्रिशुली नदी र कालीगण्डकी नदीलाई चाहिँ यसरी यहाँ सङ्गम स्थान बनाइएको छ है। ल हेर्नुहोस्, यहाँ पुरै भुमरीहरू छ, भुमरीहरू उठिरहेको छ। यो चाहिँ सङ्गम स्थल हो। यो चाहिँ हजुरहरूले देखिरहनु भएको छ नि, यो त्रिशुलीको नदी चाहिँ, त्रिशुली नदी चाहिँ कालो देख्न सक्छौँ है, बगेर आइरहेको छ। यो त्रिशुली नदी हो, यो बगिरहेको छ, यो त्रिशुली नदी हो है। अब यो चाहिँ सङ्गम स्थल यो हो। अब पारिपट्टिबाट चाहिँ यो कालीगण्डकी नदी बगेको छ। यसको ठ्याक्कै सङ्गम स्थल म उभिएकै ठाउँ है। यो चाहिँ कालीगण्डकी नदी हो। अलिक कालीगण्डकी नदी चाहिँ अलिकति सेतो सेतो छ है, अलिक सफा छ र यो यसरी बग्दै आएको छ। र यहाँ बिचमा चाहिँ यो सेन्टर हो। यता कालीगण्डकी, यो के हो भने यो त्रिशुलीको पानी यसरी आइरहेछ र कालीगण्डकीको पानी यसरी आइरहेछ। सङ्गम स्थल चाहिँ यो हो। ल हेर्नुहोस्, दुईतिरबाट आएको चाहिँ मिसिएको छ है, देख्नुभयो मिसिएको ठाउँ। ल यो हजुरहरूले देखिरहनु भएको यो नदी छ, यो चाहिँ कालीगण्डकी नदी हो, निरन्तर बगिरहेको छ है। यो कालीगण्डकी नदी, यो पश्चिम साइडबाट कालीगण्डकी नदी बगिरहेको छ भने हजुरहरूलाई म यो पूर्व साइडबाट चाहिँ यो त्रिशुली नदी बगिरहेको देखाउँदैछु। हेर्नुहोस् है, यो त्रिशुली नदी हो र त्रिशुली नदी र कालीगण्डकी नदीको सङ्गममा उभिएर मैले हजुरहरूलाई चाहिँ यो भिडियो देखाइरहेको छु। ल स्क्रिनमा हेर्नुहोस्, त्यो कालीगण्डकी नदी यताबाट यो कालीगण्डकी नदी बगिरहेको छ र यताबाट चाहिँ त्रिशुली नदी आएर चाहिँ हेर्नुहोस् मिसिएको ठाउँ कस्तो छ। सुइँ दुइटै नदीको चाहिँ पानीको बहाव यसरी मिलेर चाहिँ पछि उता दक्षिणतर्फ बगिरहेको छ है। त्यो भएको कारणले अहिले चाहिँ म ठ्याक्कै भन्दाखेरि कालीगण्डकी नदी र त्रिशुली नदीको चाहिँ सङ्गम रहेको स्थान देवघाट धाममा छु। हजुरहरूले पनि यो भिडियो हेरिरहनु भएको छ भने यो भिडियोलाई धेरैभन्दा धेरै लाइक कमेन्ट सेयर गरिदिनु होला र हजुरहरूले लाइक कमेन्ट सेयर गरिदिनु भयो भने हजुरलाई पनि पुण्य मिल्नेछ। किनभने म चाहिँ यो पवित्र धाम देवघाट धाममा छु र हजुरहरूले पनि पवित्र धामलाई सेयर गर्न पाउनु भनेको हजुरहरूको लागि सौभाग्य हो, अहोभाग्य हो। त्यसैले यो देवघाट धामको यो जुन सङ्गम स्थल छ यसलाई चाहिँ धरतीकै धेरै अथवा धरतीको चार धाममध्ये एउटा धाम भनेर पनि चिनिन्छ है। त्यसैले पनि हजुरहरूले चाहिँ यो भिडियोलाई धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु, धेरैभन्दा धेरै सेयर गरिदिनु होला र भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गर्नु नभुल्नु होला है।
यतिन्जेलसम्म लाउरे जिन्दगी युट्युब च्यानललाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।